गर्नुभयो तर गाली गरेर होइन कि रोल्पाको एउटा पहिचान, रोल्पाको एउटा हामीले जस
कुन नेताले गर्नुभएको थियो ससम्मान हामी नाम लिन सक्छौँ अहिले?
हाम्रो अब स्वकीय सचिव हुनुहुन्छ उपराष्ट्रपतिको, त त्यही चुनाव पार्टी जिताउने छ।
अँ अँ
हल्ला अनुसार ल्याउँदाखेरि जित्छु कि भन्ने आश छ सर।
अँ अँ
हामीलाई भावनाले छुन्छ, हरेक चिजलाई जोकमा मात्र त ल्याउँदैनौँ नि। एउटा हाँस्ने भन्ने चिज भनेको समय प्रसङ्गवश नै हाँस्ने हो। त्यही हाँसे कलाकारहरू कुनै प्रसङ्गवश यता आइदियो भने फेरि त्यो समयले भावुक बनायो भने रुनै पनि हुन्छ। राम लिम्बू जित्दै गर्दाखेरि होइन, बुद्ध लामा जित्दै गर्दाखेरि मूल्याङ्कन गरेर त्यो एउटा अनुमानको भरमा भनिराख्नु भएको छ, त्यो मलाई नहुन पनि सक्छ, नत्र भने सागर आले पनि त जित्थ्यो नि।
हो, त्यो एपिसोड पछाडि नेकपाका कार्यकर्ताबाट भोटै नआउने पनि तपाईँलाई ठुलो
अब मेरो त्यो होइन, त्यो त
दुविधा रह्यो भन्ने पनि सुन्नमा आयो। हामीलाई यति बेला हेरिरहनु भएको दर्शकमा स्वागत छ। अहिले डिजिटल मिडिया मार्फत सहजै देश विदेशमा हेर्न सकिने व्यवस्था छ र यी यावत युट्युब च्यानलमा आज एकजना विशेष व्यक्ति उपस्थित हुनुहुन्छ। चैत्र 1 गते कमेडी च्याम्पियनको ग्रान्ड फिनाले हुँदैछ र सोको टप फाइनलिस्ट मध्येका एक हुनुहुन्छ खड्ग बहादुर पुन मगर। उहाँ चञ्चल भनेर पनि चिनिनुहुन्छ र उहाँ अर्ग्यानिक कमेडियनको उपमा पाएको व्यक्ति। ग्रान्ड फिनाले नजिकै गर्दाखेरि अहिले विभिन्न ठाउँमा प्रचारमा पनि पुग्नुभयो, भोट पनि मागेर आउनुभयो, गृहस्थान पुग्नुभयो, अन्य ठाउँमा पनि पुग्नुभयो र फाइनलको तयारी कहाँसम्म पुग्यो लगायतका 3 महिने यो जर्नी आज हामी केलाउँदैछौँ। सुरुवातमा स्वागत गर्छौँ हाम्रो गेस्ट खड्ग बहादुर पुन चञ्चललाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। धेरै मिडियाहरू हुनुहुन्छ, त्यहाँबाट हेरिराख्नुहुने मेरो सम्पूर्ण शुभचिन्तक, मेरो एकदमै सम्मान गर्ने व्यक्तित्वहरूप्रति एकदम नमस्कार छ, धन्यवाद छ।
कहिले फर्किनुभयो?
म आज 3 दिन भयो, 25 व्यस्तता त्यही चुनाव पार्टी जिताउने छ।
3 दिन भयो। व्यस्तता चाहिँ केमा ज्यादा? अहिले भोट माग्दै गर्दाखेरि माहौल के पाउनुभयो? टप फाइनलिस्ट तिनैजना गृहस्थान जानुभयो, अन्य पाइक पर्ने स्थानमा पनि जानुभयो, के भन्छन् त्यहाँ कमेडी सो हेर्ने दर्शकहरूको मुख्य भनाइ चाहिँ के छ?
हजुर, त्यही हो। अब नेपालमा खासै पहिले चर्चा थिएन कमेडीको, अनि फरक खालको कमेडी थियो र अहिले यो रियालिटी सोले फरक खालको कमेडी ल्याइदियो। त्यसमा पनि हामी बामे सर्दै आएको, हामी पनि धेरै सिक्ने क्रममै आएका थियौँ र सिक्दै पनि छौँ र त्यो सिक्दै गर्ने क्रममा रियालिटी सोलाई, कमेडी च्याम्पियन सोलाई एकदमै मन पराइदिनु भएको छ। विभिन्न देशका कुना काप्चा विदेशसम्म सबैले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ। त्यसले गर्दाखेरि माहौल अरू रियालिटी सोहरूभन्दा अहिले एकदमै राम्रो, बेस्ट, एकदमै मनोरञ्जनको एउटा खुराक बनेको छ भन्ने प्रतिक्रियाहरू आयो। र त्यसको साथसाथमा अब म आफ्नो क्षेत्रतिर गएको हुनाले धेरैले एउटा जिम्मेवारी दिनुभएको छ, हौसला दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यही हो।
कतिको जितको नजिक पुगे जस्तो लाग्छ अहिले चाहिँ यो प्रतिस्पर्धालाई? कतिले अब भोटको आधारमा कसको बढी आउला त्यो एउटा जिज्ञासा त छँदै नै छ, आफ्नै हिसाबले अनुमान पनि लगाइरहेछन्। खबपुको पनि एउटा राम्रो क्रेज भए हिसाबले 25 लाखको दावेदार त खबपु नै हो पनि भनिरहेछन्। जितको नजिक पुग्दै गर्दा कस्तो लागेको छ, के छ आफ्नो जितको सम्भावनाबारे के भन्नुहुन्छ?
जितको सम्भावना त्यही हो, चुनाव हो होइन। हाम्रो शुभचिन्तकहरू सबै भोटको नै निहित हुने हो, त्यो भोटमै निहित हुने हो। त्यसले गर्दाखेरि अब भोटले के कस्तो ल्याइदिनुहुन्छ होइन, दर्शकले कतिको भोट गर्नुहुन्छ। हल्ला धेरै भयो तर भोट कम आयो भने त अब भन्न सकिन्न, तर अब जस हल्ला अनुसार ल्याउँदाखेरि जित्छु कि भन्ने आश छ सर।
खबपुजी, यो बिचमा तपाईँले भोट माग्दै गर्दाखेरि तपाईँलाई लागेको केही आरोपहरू यो तपाईँसँगै सवाल जवाफमा चिर्न पाइयो भने होइन सहज पनि हुन्छ।
औ एकदम।
तपाईँलाई कतिपयले चाहिँ खबपुले रोएर भोट माग्यो र रोएर भोट पायो भन्ने चाहिँ सर्वाधिक सुनिएको, यसमा के भन्नुहुन्छ? जसले तपाईँलाई रोएर यसले इमोसनल ब्ल्याकमेलिङको हिसाबले चाहिँ भोट कब्जा गर्दैछ भन्ने पनि आरोप आयो तपाईँलाई।
अहिलेसम्मको नयाँ प्रश्न गर्नुभयो, यो प्रश्न आएको थिएन। यसमा जसले कमेन्ट गर्नुभएको छ उहाँलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। प्रत्यक्ष मसँग जोडिनु भएको छैन र त्यो आरोप आयो होइन। जसलाई फेरि मेरो एउटा इतिहास थाहा छ, मेरो ब्याकग्राउन्ड थाहा छ, म कसरी आएको, मैले जानी जानी एउटा हँसाउने कलाकारले मैले त्यहाँ एउटा आँसु देखाउँछु भन्ने माहौल मैले क्रिएट बनाएन कि त्यो प्रसङ्गवश उठ्दै गर्दाखेरि, घरमा बस्दै गर्दाखेरि अथवा त्यो एउटा मेरो इतिहासको एउटा फ्ल्यासब्याकमा काम गर्दै गर्दा त्यहाँ स्मरणहरू गर्दै गर्दाखेरि समयले त्यो प्रसङ्गवश त्यहाँको माहौलले मलाई भावुक बनायो। अरे हामी हँसाउने हो, हाँस्न त हाँसिरहेछौँ होइन, हाँस्ने मान्छेहरूको आँसु आउँदैन भन्ने त छैन नि त। हामी सबै हाँस्छौँ पनि, रुन्छौँ पनि, हामीलाई भावनाले छुन्छ, हरेक चिजलाई जोकमा मात्र त ल्याउँदैनौँ नि। एउटा हाँस्ने भन्ने चिज भनेको समय प्रसङ्गवश नै हाँस्ने हो। त्यही हाँसे कलाकारहरू कुनै प्रसङ्गवश यता आइदियो भने फेरि त्यो समयले भावुक बनायो भने रुनै पनि हुन्छ।
हो।
त्यसले गर्दाखेरि अब मैले रोएर भोट मागेको भन्दा पनि जस माहौलले एउटा स्टोरी बनाउने बेला, माहौलले एउटा इन्टरभ्यू ल्याउँदै गर्दाखेरि मैले एउटा आँसु झार्न बाध्य भएँ। र यसमा मलाई जस नयाँ अनौठोपन लाग्दैन। जसले अब मसँग जोडिनु भएको छैन, मेरो यथार्थ कथा थाहा छैन, मैले कुनै त्यहाँ अभिनय गरेको होइन।
हो हो। तपाईँले रियलिस्टिक घटना सुनाएरै जनताको मन जित्नुभयो, भोट पाउनुभयो, यस्तो भन्दा चित्त दुख्छ? तपाईँको त त्यो रियलिस्टिक घटना थियो, तर तपाईँले कति सहजै हँसाउने तरिकाले भन्नुभएको थियो, त्यसलाई हामीले दृश्यमै उतार्ने हो भने त कति रोदनका त्यहाँ पाटाहरू छन्। चित्त दुख्छ कसैले चाहिँ त्यसरी झट्ट?
मलाई चित्त दुख्दैन, मलाई रोस्ट गर्न मन पर्दैन, तर पनि समयले गर्दाखेरि रोस्ट गरिरहेको हुन्छु होइन। कतिपय ठाउँहरूमा मैले आफ्नो कथाको केही अंशहरू जोड्ने त जोड्छु, तपाईँले पनि केही चिजहरू लेख्दै गर्दाखेरि भन्दै गर्दाखेरि आफ्नो अंश त जोड्नुहुन्छ नि, तर त्यो अंश जोड्ने बेला त्यहाँनिर कलात्मक आउनु पऱ्यो नि, त्यो कलात्मक मैले जोडेको र मैले गाउँमा हुर्केँ त्यो सबैलाई थाहा छ, यथार्थ कथा नै हो।
हो।
म सहरमा हुर्केँ भनेर पनि हँसाउन सक्थेँ, गाउँमा हुर्केको, गाउँमा जन्मिएको, जङ्गलमा जन्मेको एउटा कथा इन्सिडेन्ट ल्याएँ भने अब त्यसमा त अब के कुरा गर्दाखेरि मान्छे हाँस्नुहुन्छ, के कुरा गर्दाखेरि दर्शकले मनोरञ्जन ल्याउनुहुन्छ भन्ने कला त हामीले मिसाउने हो नि।
हो
त्यसले गर्दाखेरि सबै मान्छेले आफ्नो कथा भन्दाखेरि त हाँस्दैन।
हो हो।
त्यो शैली, त्यो चिजलाई चाहिँ मैले ल्याएको हो। अलिक ठुलै कुरा गरेको हो सर।
त्यो त रियलिस्टिक घटना सुनाएरै त्यतिको हँसाउनु भनेको त्यो आफैमा एउटा तपाईँ शक्तिशाली भित्रकै ऊर्जा पनि हो, क्षमतावान, त्यो तपाईँको निर्णय पनि हो क्या। किन भन्दा त्यो रुने कथामा पनि हँसाउँछु भनेर तपाईँले जुन एउटा च्यालेन्ज मोल्नु भएको छ, तपाईँ वाइल्ड कार्ड इन्ट्रीबाट जसरी आउँदै गर्दाखेरि चाहिँ कतिले चाहिँ फेरि तपाईँलाई यो जातीयताका आधारमा पनि हेरेका छन् क्या, जातको आधारमा भोट पायो भन्ने पनि कता कता त्यो पनि सुन्नमा आएको छ, उहाँहरूलाई के जवाफ दिनुहुन्छ?
एकदम एकदम जस तपाईँलाई प्रश्नको लागि एकदमै धन्यवाद छ। धेरै प्रश्नहरू मैले यो भन्न पाए हुन्थ्यो भन्ने पनि थियो होइन।
अह
त्यो जस मलाई के लाग्छ भने हाम्रो कलाकारिता, नेपाली कला संस्कृति भनेको कुनै जातिको, कुनै पार्टीको, कुनै क्षेत्रको त्यो हुँदैन जस्तो लाग्छ।
अह
हामी सबैको सम्पत्ति हो भने एउटा मगर समुदायमा राम्रो नाचिन्छ, एउटा फरक खालको शैली छ, त्यो नेपालकै राज्यकै सम्पत्ति हो।
अह
एउटा नेवार जातिभित्र एउटा कला संस्कृति छ भने त्यो पाउने स्वाभाविक हो। र अहिले गर्दाखेरि सबैको यो रियालिटी सोहरूको रेसियोलाई हेर्ने बेला राम लिम्बू जित्दै गर्दाखेरि होइन, बुद्ध लामा जित्दै गर्दाखेरि मूल्याङ्कन गरेर त्यो एउटा अनुमानको भरमा भनिराख्नु भएको छ।
हो अह
त्यो मलाई नहुन पनि सक्छ, नत्र भने सागर आले पनि त जित्थ्यो नि।
हो।
जातीयताले जस मगरले नै यताउता जित्ने हो भने सागर आले किन त्यस टप वानमा पुगेन होइन? अहिले लोकस्टारमा, आइएमई लोकस्टारमा पनि मगर समुदाय पनि त्योभन्दा अगाडि थियो नि त, तर तिनीहरू किन त आएनन्?
शनि विश्वकर्मा।
जस्तै शनि विश्वकर्मा जित्नुभयो, शनि विश्वकर्मा मेरो क्षेत्रको हो, तर त्यो भन्दै गर्दाखेरि अब सबैले एउटा माहौलले हाम्रो नेपाली दर्शकहरू, हामी नेपाली हामीलाई माया गर्नेहरू त्यति पनि थाहा नपाउने हुनुहुन्न, एकदम विवेकशील बनिसक्नु भएको छ। र आउँदै गर्दाखेरि इनकेस म वाइल्ड कार्डबाट नआएर अथवा उतैबाट त्यस्तो शङ्का लाग्थ्यो भने मलाई नल्याउँदा पनि हुन्थ्यो होइन।
अह
त्यसले गर्दाखेरि अब मसँग केही पनि छैन, म आफूलाई पनि त्यही लाग्छ।
तर केही छैन भन्दा भन्दै पनि केही देख्नु भएको छ र मलाई भोट गरेर फाइनलसम्म पुर्याइदिनु भएको छ। यो प्रति अब मेरो जसले मलाई साथ दिइराख्नु भएको छ सम्पूर्ण मेरो शुभचिन्तक अहिलेसम्म गर्नु भएको छैन, फेरि पछि गर्नुहुनेछ मेरो कुरा सुनेर अथवा पछि छोड्नुहुनेछ होइन, उहाँहरूप्रति पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यो कुनै हो
यो प्रश्न चाहिँ मैले पेरिफेरीमा किन सोधेँ भन्दा सोसियल मिडिया यावत जति पनि देखिएका इस्यु छन् यसलाई तपाईँकै मुखारबिन्दुबाट क्लियर पार्नु हो भने त्यो अझ बेटर पनि हुन्छ।
हो
र कतिले चाहिँ के पनि भनेका छन् भन्दा तपाईँमा आफ्नो एउटा अर्ग्यानिकपन त छँदै नै छ, यो हुँदाहुँदै पनि भोटले गर्दाखेरि चाहिँ उत्कृष्ट प्रतिभा भएको व्यक्ति चाहिँ कहिलेकाहीँ छायामा पनि पर्छ भन्ने पनि विरोधाभास सुनिएको छ।
हो हो नि, त्यो त्यो
यसमा चाहिँ के भन्नुहुन्छ? यो भोटिङ सिस्टमले चाहिँ कहिलेकाहीँ सर्वोत्कृष्ट मान्छेलाई पनि छायामा पारिदिन्छ।
त्यो मैले पनि स्वीकारेको र एउटा रियालिटी सोको त्यो फर्मेट पनि हो। तपाईँ गाउनेहरूको लाइनमा हेर्ने हो भने 101 खतरा खतरा कलाकारहरू हुन्छ। त्यो रेसियोमा जसलाई लकले पनि साथ दिन्छ, भोटले पनि साथ दिन्छ, त्यो अगाडि आउने हो। हाम्रो पनि त्यही भएको हो। टप 10 भित्रको मैले मान्ने मेरो फेभरेट कन्टेस्टेन्टहरू पनि हुनुहुन्छ नि, उहाँहरू भोटले गर्दाखेरि आउट हुनुभएको छ। र मलाई के चाहन्छ भने व्यक्तिगत नामहरू भन्दाखेरि टप 10 भित्रका जति पनि साथीहरू हुनुहुन्छ नि, उहाँहरू सबै मैले मानेको हो क्या।
जस्तै ती व्यक्तिको नाम लिँदा अहिले सम्मान साथ हामी नाम लियौँ न।
ताकि म टप 24मा आउट भएको मान्छे हो, टप 15मा आउने बेलासम्म पनि ओहो राम्रै मान्छेहरू छान्नु भयो, 15 जना एकदम राम्रो पर्नु भएको छ भने हो नि। तर त्यो सो हेर्दै गर्दाखेरि टप 10 भित्र पर्ने बेला ओहो खतरा खतरा जानुभएको छ, राम्रो राम्रो मान्छे कन्टेस्टेन्ट जानुभएको छ भन्ने मलाई लागेको तापनि तर आउँदै गर्दाखेरि मनोज सरले भन्नुभएको थियो एकचोटि ब्याक स्टेजमा त्यो शब्द सापति ल्याए, प्रतिस्पर्धाको जमानामा, कलाकारिताको जमानामा कि त अरूभन्दा राम्रो हुनु पर्यो त्यो मान्छे जित्ने हो हरेक हिसाबले, कि त अरूभन्दा भिन्न हुनु पर्यो। त्यो भिन्न शैली भनेको मैले ल्याएको स्ट्यान्डअप कमेडीमा भन्दै गर्दाखेरि फेरि घमण्डै गऱ्यो ठुलै गफ गऱ्यो भन्ने होला, त्यो मेरो शैलीलाई मन पराइदिनु भएको।
हो, यो हाम्रोलाई भन्दा राम्रोलाई दिनुपर्छ भनिरहँदा राम्रोलाई भन्दा हाम्रोलाई छाने भन्ने पनि रियालिटी सोको कुरा आउँदाखेरि चाहिँ अहिले यो टप थ्रीको केसमा के भन्नुहुन्छ? अहिले हाम्रोलाई छानिरहेछन् या राम्रोलाई तपाईँको थटमा?
अब बिचमा धेरै ट्यालेन्टहरू धेरै दोहोऱ्याइरहेको छु, धेरै ट्यालेन्टहरू। सुमन कार्की दाई आफैमा एकदमै खतरा मान्छे हो, मेक्सम गौडेल आफैमा एकदमै ट्यालेन्ट, आफ्नै छवि भएको हो, आदर्श मिश्र, सजन श्रेष्ठ, सबैलाई एकदमै यहाँहरूको मिडियाबाट म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। एउटा फर्मेलिटी हिसाबले मैले नै भन्यो भने उहाँहरू आउन सक्नुहुन्थ्यो, तर अहिले हामी फाइनलमा आउँदै गर्दाखेरि पनि दर्शकहरूले एउटा राम्रो मूल्याङ्कन गर्नुभएको छ। सुमन कोइरालाको एउटा आफ्नै बेस छ, उहाँले एउटा क्यारेक्टर बेस बन्नुहुन्छ होइन, आफ्नो जोकहरूको फरक खालको स्टाइलले उहाँले डेलिभरी गर्नुहुन्छ। हिमेश पन्तको एकदम लजिकल तरिकाले एकदम अध्ययन गरेर सटाएर मजाले हान्नुहुन्छ। मैले भन्नुपर्दा स्टोरी टेलिङ, ताकि अरूले जोक जोक जम्मा गरेर सटाएर जम्मा गरेर वाह वाह कमाउनुहुन्छ भने मैले एउटा घटनालाई लिएर कथा सरर भन्दाखेरि यहाँदेखि सुरु गरेर यहाँ इन्डिङ गर्ने बेलासम्मको बिचबिचमा एकदम रमाइला कथाहरूले गर्दाखेरि मनोरञ्जन दिलाएको छ। त्यसले गर्दाखेरि हामी सबै तिनजनालाई एकदमै राम्रै तरिकाले नै भोट गरिदिनु भयो, फाइनलमा छिराउनु भयो भन्ने मलाई लाग्छ। र अब सबै तिनजना यो खेलको मैदानमा बस्दै गर्दाखेरि हिमेश पन्तलाई त्यतिकै माया गरिराख्नु भएको छ, सुमन कोइरालालाई त्यतिकै माया गरिराख्नु भएको छ, मलाई त्यतिकै माया गरिराख्नु भएको छ। माया गर्दै गर्दाखेरि भोलि एउटा प्रतियोगिताको फर्म्याट हो, एउटा च्याम्पियन बनाउला, दुईजना यता बसौँला, के फरक पर्दैन, तर विश्व भ्रमण गराउने एउटा अवसर तिनजनालाई दिनुभएको छ। त्यो तिनजनामा हामीले कसरी जाने एउटा चुनौती थपिएको छ।
हो।
हामी साँच्चै नेपालीका कथाहरू बोकेर विश्वमा विभिन्न देशमा जाने बेला सुनाउन सक्छौँ कि सक्दैनौँ? त्यहाँ जाँदाखेरि ओहो यिनीहरू नआएर यसको ठाउँमा सुमन कार्की आइदिएको भए उसले बेसी राम्रो कथाहरू ल्याउँथ्यो कि भन्ने आशा होला। अनि त्यसलाई पनि हामी चिर्दै अगाडि हामी धेरै अध्ययनहरू गर्नेछौँ, धेरै कथाहरू बोकेर धेरै विभिन्न ठाउँमा जानेछौँ। र कुनै बेला यस यहाँहरूको एकदम सल्लाह सुझाव लाई नै हाम्रो लागि एउटा प्लस पोइन्ट हुनेछ। हामी अहिले पनि जसरी कन्टेन्ट लेख्दै गर्दाखेरि ल भाइ यो मिसाउनु है, ल तपाईँले यो गर्नु है, तपाईँको कन्टेन्टमा यो गर्ने, हाम्रो शुभचिन्तकहरूले सानो सानो क्लिपहरू म्यासेजहरूमा भनिराख्नुहुन्छ। र तल आउँदै गर्दाखेरि हिमेश पन्तको फ्यानले मलाई पनि सपोर्ट गरिरहनु भएको छ।
हजुर।
हिजोको कमेन्टहरू मैले हेर्दाखेरि मेरो फेभरेट कमेडियन सुमन कोइराला हो, तर भोट त म खबपुलाई गर्छु भनेर कमेन्ट गर्नुभएको हुन्छ। त्यो किनकि त्यो हाम्रो सबैको फरक फरक खालको विशेषता भए हुनाले उहाँले हामीलाई माया पनि गरिराख्नु भएको छ, साथ पनि दिइराख्नु भएको छ। 3जनालाई जिताइसक्नु भएको छ। अब फेरि त्यहाँ च्याम्पियन बन्ने 3जनालाई बनाउन नमिल्ने भएर भोटको काउन्टिङ सुरु भएको हो।
अब म एकचोटि पुनः भोटमै केन्द्रित हुन्छु, किन भन्दा यो भोटले नै रिजल्ट निर्धारण गर्ने भएको हुनाले भोट किनबेच हुन्छ पनि भन्ने गरिन्छ। यो बिचमा प्रचार प्रसार गर्दै गर्दाखेरि तपाईँ विभिन्न ठाउँमा पुग्नुभयो नि, 25 लाखका लागि कति लाखको भोट आह्वान गर्नुभयो भने कति लाखको भोट हाले होला? त्यो बिचमा त तपाईँले अभियानै चलाएर पनि जानुभएको छ। सिङ्गर किरण बाबु पुनले तपाईँलाई खुल्ला हृदयले सपोर्ट गर्नुभयो, जो लोकगीतमा राम्रो छवि भएको व्यक्ति पनि हुनुहुन्छ। तपाईँ अब दोहोरी साँझमा काम गरेको हुनाले त अधिकांश दोहोरी क्षेत्रका कलाकारले पनि खुल्ला हृदयले सपोर्ट गरेका छन्। भोट किनबेच र तपाईँले 25 लाखका लागि कति लाखको भोट अपेक्षा गर्नुभयो यो बिचमा?
यस्तो अब यो कुरा रियालिटी सोहरूको एउटा आफ्नो नियम होला होइन। रियालिटी सोलाई चलाउनको लागि करोडौँ खर्च हुन्छ, अनि त्यो चलाउने, त्यो सोलाई सम्पन्न गर्ने र एकदम भव्यताका साथ सफल पार्ने भनेकै नेपाली अडियन्सले हो क्या, जनताले हो। त्यसले गर्दाखेरि नत्र भने कुनै प्रड्युसरले म आफ्नो खर्च यो सोमा यस्तो प्रतिभा जन्माउनको लागि मेरो गोजीबाट ल 5 करोड खर्च गर्छु भनेर त आउँदैन। त्यो व्यवस्थापन गर्नको लागि त्यसले गर्दाखेरि क्यालकुलेसन त्यस्तो छैन।
तपाईँको व्यक्तिगत खर्च चाहिँ कति भयो? त्यो क्यालकुलेसन त भयो होला नि।
जस्तै मैले अब किरण बाबु पुन भनेको यहाँबाट साझेदारी गरिदिने मात्र, भोट अपिल गरिदिने, अनि म कहीँ गएको बेलामा मेरो फोटोहरू अपलोड गरेर त्यहाँको सर्भर मागिदिने, त्यो सपोर्टेड आफ्नै ठाउँमा छ। त्यो दाङमा पनि गरिदिनुहुन्छ, रोल्पामा पनि गरिदिनुहुन्छ, पोखरा, पाल्पा, झापा, इलाम, धरान, अनि उता कञ्चनपुर, दार्चुलादेखि पनि सबैले मलाई फोन गरेर त्यो आफ्नै तरिकाले गरिदिइराख्नु भएको छ। त्यो हुने बेला अब अहिलेको एउटा भोटको सिस्टम एसएमएस सिस्टम छैन, सबैसँग मोबाइल छ, सबैसँग ई सेवा छैन।
हो,
ई सेवा नहुँदाखेरि कुनै ठाउँमा मलाई जिताउनको लागि मेरो अभियानकर्ताहरू सहज गरिदिने साथीहरूले ल एक भोटको 6 रुपियाँ पर्छ, खड्गबहादुर पुनलाई जिताउनुपर्छ, तपाईँको मनले त्यो चन्दा होइन कि अथवा जबरजस्ती होइन कि तपाईँले भोट गर्ने कि नगर्ने इच्छाले भनेर त्यो गरेर जस्ट 4वटा पसलको ल ल हुन्छ मेरो तर्फबाट 5-5 भोट भनेर त्यसरी एउटा ई सेवामा आएर झ्याप्प भोट हाल्छन् भने त्यो पैसा जम्मा गरेको होइन जस्तो लाग्छ। त्यो भने
तपाईँ जस व्यक्तिगत खर्च चाहिँ भएको छैन।
मेरो व्यक्तिगत खर्च भएको छैन, भगवान् साक्षी छ होइन। मैले आफूले लोन निकाल्ने अवस्था पनि छैन, कसैले त्यो विश्वास पनि गर्दैन मलाई लोन लिएर गर्ला भन्ने। मेरो आर्थिक अवस्था, पारिवारिक अवस्था त्यो कुनै बनावटी होइन, त्यो कुनै फिल्म होइन, मेरो यथार्थता कुरा हो। अहिले म जागिर छोडेर नितान्त कमेडी च्याम्पियनको लागि हिँडिरहेको छु। अहिले भन्दाखेरि हाँसो लाग्छ, यथार्थ कुराहरू, कोटहरू मैले भाडामा लिएर इन्टरभ्यू दिइरहेको छु। गाडीहरू कहिले काहीँ डिस्काउन्ट मागेर जहाँ बस्छु त्यहाँबाट ट्याक्सी भाडा दिन नि दाइ भनेर हिँडिरहेको छु। त्यो खालको अब माहौल हुन्छ। एउटा क्लिक त भयो, क्लिक हुँदा हुँदै अब एउटा बाध्यता पनि छ। म त त्यही मान्छे हो जो हिजो रोल्पादेखि जस्तो आएको थिएँ त्यही हो। चप्पल लाएर पनि यहाँ हिँड्न सक्छु, तपाईँहरूसँग हात मिलाएर हिँड्न सक्छु, तर मैले गर्दाखेरि कमेडी च्याम्पियन सोको त हाइट धेरै माथि छ। त्यसले गर्दाखेरि ओहो च्याम्पियनको फलाना फाइनल पुगेको त चप्पल लाएर रोडमा हिँडिरहेछ, फेरि ट्याक्क आउँछ। त्यसले गर्दाखेरि हरेक हरेक ठाउँमा विभिन्न खालदेखि विभिन्न तरिकादेखि मलाई सपोर्ट साथ दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि अब कहिलेकाहीँ अभिनय पनि गर्नुपर्छ।
ग्रान्ड फिनालेमा तपाईँले कस्तो कथा सुनाउँदै हुनुहुन्छ? त्यसको प्रिपेरेसन कहाँ पुग्यो? स्क्रिप्ट रेडी भइसक्यो या वर्कआउट भइरहेछ, के छ?
भएको छैन। अस्ति मेन्टर दाईहरूसँग 25 गते भेट्ने कुरा थियो। मैले पोखरादेखि आउँदैछु दाई भनेर आएँ। आउँदाखेरि यहाँ फेरि welcome programme भयो। Welcome programme भइसकेपछि यता फेरि भेटघाट हुने भयो। भेटघाट हुँदाखेरि मैले आफ्नो केही पनि लेखेर दिएको छैन। अब हेरौँ यो 2-3 दिनभित्र म कसरी गर्छु भने अब अहिले पनि अब तपाईँहरू सबैले साथ दिइराख्नु भएको छ। मिडियाहरूले अब सबैले सबभन्दा धेरै जो बजारमा राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा हल्ला गरिदिने भनेको मिडियाको हो। त्यही भएर मिडियाहरूलाई एकदमै म सम्मान व्यक्त गर्न चाहन्छु। चाहे राम्रो कुरा होस्, चाहे नराम्रो कुरा होस्, चाहे विवादित कुरा होस्, चाहे समाधानको कुरा होस्, त्यसमा तपाईँहरूले एकदमै राम्रो सपोर्ट गर्नुभयो।
त्यसले गर्दाखेरि अब दुईजना सुमन कोइराला हिमेश पन्तको आएको छैन, त्यतातिर तपाईँहरू जानुहुन्न कि चासो गर्नुहुन्न कि भन्ने हो होइन।
होइन, उहाँहरू पनि आइरहेछ।
छिटपुट छिटो मेरो जतिको आएको छैन क्या, त्यसले गर्दाखेरि अनि त्यो हिसाबले गर्दाखेरि सबैलाई एकदमै रेस्पेक्ट गर्छु आफ्नै ठाउँमा।
हो, तपाईँलाई बढी नै मिडियाले अलिक फलो गरे होइन?
मेरो अभियन्ताहरू हुनुहुन्छ विभिन्न ठाउँमा, मेरो लागि यसरी लागि पर्नु भएको छ मिडिया, मेरो लागि विभिन्न ठाउँबाट विदेशबाट धेरै ठाउँबाट भोट गरिराख्नु भएको छ, स्क्रिनसट गरेर ल हामीले यसरी भोट गरिरहेका छौँ है भनेर पठाइराख्नु भएको छ। त्यसले गर्दाखेरि हेरौँ अब धेरै टाढा किन जानु र, 3 दिन बाँकी छ, 3 दिनपछि केही फरक पर्दैन। मेरो भोट गर्ने बेला मलाई धेरै आयो भने मैले ताज बोकौँला, सुमन कोइरालाको भयो भने सुमन कोइरालाले बोक्नु होला, हिमेश पन्तले बोक्नु होला, हिमेश पन्तको धेरै भयो भने। तर हामी नेपाली हास्य जगतमा, नेपाली कमेडी क्षेत्रमा हाम्रो अग्रज हास्य कलाकारहरूलाई एकदमै सम्मान व्यक्त गर्दै, सरसल्लाह ल्याउँदै, नेपाली हास्य जगतमा के के चाहिन्छ, अब के के कुरा चाहिन्छ समीक्षा गर्दै अन्य अन्य कामहरू हामी सँगसँगै गर्नेछौँ। त्यही हो, एउटा प्रतिस्पर्धा मान्नुपर्छ।
तपाईँ नेपालको पहिलो कमेडी च्याम्पियन बन्नुभयो भने चाहिँ पहिलो काम के गर्नुहुन्छ?
नेतालाई गर्ने जस्तो प्रश्न गर्नुभयो त।
नेता जसरी भोट मागिरहेको हुनाले मलाई कता कता प्रश्न पनि त्यतै ढल्केछ कि।
हो पुरा त्यो यो त एकदमै गाह्रो प्रश्न। यसको जवाब भनेको प्रतिबद्धता भनेको यति गाह्रो हुन्छ कि ताकि म एकछिनपछि के हुन्छु, भोलि के हुन्छु, पर्सि के हुन्छु भन्ने कुरा नै थाहा छैन नि हामीलाई।
अह अह अह
त्यसैमाथि विश्वभर सशङ्कित कोरोना भाइरस फैलिरहेको छ।
हो
मैले दिएको वचन पुरा गर्न पनि नसकिएला होइन कहिलेकाहीँ। त्यही भएर अब सबैलाई मिडिया मार्फत सुरक्षित पनि रहनुहोस् भन्न चाहन्छु।
अह अनि प्लान त्यस्तो बनिसकेको छैन पहिलो कमेडी च्याम्पियन बन्ने हो भने?
त्यसले गर्दाखेरि प्लान बनेको छैन। म धेरैले सोध्नु भएको छ 25 लाख पाएपछि के गर्छौ,
म त 25 लाख जान्न, पहिलो कमेडी च्याम्पियन बनेपछि के गर्ने?
कार पाएपछि के गर्छौ भनेको पहिलो च्याम्पियन भनेको नि त्यही हो होइन।
त्यो त प्राइससँग जोड्ने भन्दा पनि त्यो जिम्मेवारीको हिसाबले तपाईँले जुन टाइटल ट्याग पाउनुभयो नि, त्यो ट्यागको महत्त्व धेरै हुन्छ नि, त्यसले त संसारलाई चिनाउने काम पनि गर्छ होइन?
तर हो पहिलो काम चाहिँ अब हाम्रो मैले एउटा ट्याग पायौँ भने जसले पायौँ भने पनि हामी एक वर्ष त हामी आयोजकसँगै बस्नुपर्छ।
अह
कार्यक्रमको डिल होस् होइन, फिल्मको, सिरियलको, एडको, यता त जे जे छ त्यो सबै कमेडी च्याम्पियनको जो प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूले हामीलाई मिलाइदिएपछि उहाँहरूको के नियम छ, हामीले के सम्झौता छ, रियालिटी सोको एउटा नियम हुन्छ। सुरुमै रियालिटी सो ल्याउनुभन्दा पहिले एउटा वैधानिकता चिजहरू छ, त्योमा अधीन रहेर त्योमा बसेर हामी एक वर्ष काम गर्छौँ। एक वर्ष काम गरिसकेपछि पछाडि पनि अब यो त निरन्तरता दिनु पर्यो। उहाँहरूले अर्को सेकेन्ड सिजन ल्याउनुहुन्छ, हामीलाई उहाँहरूले जोड्नु भयो भने अब त्यहाँबाट पनि जोडेर अरू कामहरू गर्ने भयो, तर आफूले गर्ने कामहरू पनि त गर्नु पर्यो।
हो
त्यो हिसाबले हाम्रो टिमहरू बन्दैछ, हाम्रो टिमहरू हुँदैछ। नेपाली हास्य जगतमा कसरी ल्याउने, के के चिजहरूलाई ल्याउँछौँ, हरेक चिजहरूलाई कसरी अगाडि ल्याउँदाखेरि बजारमा राम्रो हुन्छ, हाम्रो दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले समीक्षा गर्दैछौँ। त्यसले गर्दाखेरि अब सोचौँ काम गर्न पाइयोस्, सबैको माझमा निरन्तर जान पाइयोस्। 10 वर्ष पछाडि पनि एउटा अडियन्सले भेटेर ओहो तपाईँलाई भोट गरेको खेर गएन, अहिलेसम्म निरन्तरता दिइराख्नु भएको छ भन्ने एउटा माहौल भेट हुँदाखेरि दर्शकले शुभचिन्तकले भनिदिनु भयो भने त्यो नै यो सबभन्दा बेस्ट महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ।
अह दोहोरी साँझको काम चाहिँ छोड्नुहुन्छ?
चाहेर पनि गर्न सक्दिनँ। कहिलेकाहीँ गएर दोहोरी गाइदिउँला होइन, कहिलेकाहीँ गएर दोहोरी गाउँला, तर कामकै रूपमा अब मलाई यति तलब चाहियो, फलानु दोहोरी साँझमा म काम गर्छु भनेर अब लगभग लगभग सकियो जस्तो लाग्छ।
अह अह धेरै प्रेसर पर्छ है। तपाईँले भन्नुभयो नि रोल्पाबाट चप्पल लाएर आइयो, अहिले पनि चप्पल लाएर हिँड्न सक्छु, तर त्यो ट्याग पाइसके पछाडि तपाईँ जुन स्थानमा काम गरिरहनु भएको थियो त्यसको त्यो लेभल नै फरक परिदियो क्या यसले गर्दा। त्यो मेन्टेन गर्न कतिको गाह्रो हुन्छ जस्तो लाग्छ? चैत 1 गते पछाडिको दिनले अझ अझ गाह्रो बनाउला या सहज बनाउला?
काम पाइयो भने सहज बनाउँछ, काम पाइँदैन भने गाह्रो होइन।
अह अह
अहिलेसम्म पनि जस रियालिटी सोको नेपालको जति पनि रियालिटी सोहरू चलेको छ, उपाधि जित्नेहरूले काम पाउँदैन नि त, किनकि उनीहरूको
हो, तपाईँलाई डर पनि छ उपाधि उचाले पनि काम नपाइने हो कि भन्ने त्यो डर चाहिँ छ?
चुनौती छ नि। जित्नु भनेकै सबभन्दा ठुलो चुनौती हो क्या।
अह
जित्नु उपाधि पाउनु भनेको बरु बिचको मान्छेहरूले एकदम राम्रो काम पाउनु होला, आफ्नै तरिकाले फ्रिडम काम गर्नु होला होइन। तर हामीले त्यो उपाधि जित्नेहरूसँग त धेरै कुराहरू जोडिएको हुन्छ।
हजुर।
त्यो जोडिएको हुनाले कहिलेकाहीँ नचाहेर पनि कसैको मन दुखाइदिने हो कि भन्ने हुन्छ, कसैको मन नराम्रो हुन्छ कि भन्ने हुन्छ होइन। कहीँ काममा काम गर्दै गर्दाखेरि ओहो नराम्रो आउट हुने हो कि भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि चुनौती त धेरै छ नि।
अब तपाईँलाई एकचोटि म रोल्पा लिएर जान चाहन्छु। तपाईँको त्यो जर्नी कमेडी च्याम्पियनमा प्रसारण भइसके पछाडि तपाईँले प्रावि तह जहाँ तपाईँले 3 कक्षासम्म पढ्नुभयो त्यो स्कुल भत्काइएको भन्दा नि अब त्यो भत्कियो है, जीर्ण अवस्थामा रहेको देखाइएको थियो।
हो।
त्यो अवस्था सम्झिँदाखेरि चाहिँ त्यो पढाइका लागि पनि सङ्घर्ष होइन, त्यो अलिकति फ्ल्यासब्याकमा जाँदा कसरी सम्झिनुहुन्छ? जुन स्कुलमा तपाईँ पढ्नुभयो स्कुल पनि छैन अहिले होइन, त्यो अवस्थाबाट आएको एउटा व्यक्ति अहिले त धेरै चेन्ज आइसक्नु भएको छ आफूले पनि। त्यो बाल्यकालमा यसो फर्किँदा के लाग्छ? गाई गोठालो प्रावि तहमा पढेको विद्यालय भत्किसकेको छ, एकजना वृद्ध आमा तपाईँको भनौँ न एउटा पोजिटिभ रिजल्ट आउला भनेर एउटा आशमा हुनुहुन्छ होइन, जिम्मेवारीसँगै तपाईँको पनि एजले पनि अब धेरै कुरा वहन गर्नुपर्ने अवस्था छ।
हजुरआमा।
फ्ल्यासब्याकमा जाँदा कसरी लिनुहुन्छ आफ्नो बाल्यकाललाई?
अब बाल्यकाललाई सकभर मैले फर्केर हेरेर भावुक हुने भन्दा पनि फर्केर हेरेर म समीक्षा गरेर अझ ऊर्जा ल्याउने हो, ताकि त्यो मेरो इतिहासले अरू मान्छेलाई पनि, अरू म जस्तै कलाकार बन्ने सपना देख्नेहरूलाई पनि जो निरन्तरता हुनुपर्दो रहेछ, राम्रो हुनुपर्दो रहेछ भन्ने उदाहरणीयता बनोस्। त्यो मेरो जति पनि मेरो विगत छ, मेरो इतिहास छ, म त्यहाँ कुनै बनावटी छैन। अहिले पछि पनि तपाईँहरूले अनुसन्धान गर्नुभयो भने, रिसर्च गर्नुभयो भने साँच्चै यो खड्गबहादुर पुनले च्याम्पियन जित्नको लागि यी चिजहरू देखाइरहेको छ कि भन्ने लाग होइन, मेरो यथार्थ कुरा थाहा नपाउने होला। तर रोल्पा जहाँ त्यो मेरो गाउँ, म पढेको ठाउँ, मैले तरेका खोलाहरू, मैले उक्लेका भिरहरू, मैले सुतेका गोठहरू हेर्ने हो भने साँच्चै उसले इमान्दारिता बोलेको रहेछ भन्ने कुरा पछि थाहा हुन्छ। त्यसले गर्दाखेरि मेरो इतिहास, मेरो स्कुल, अब त्यो स्कुल हिजो कस्तो खालको थियो त्यसलाई अहिले एउटा विकासको रूप लिएर त्यो स्कुलको ग्राउन्डबाट अहिले गाडीहरू जान्छ। त्यो स्कुल भट्केर अर्को ठाउँ सारिएको छ। त्यहाँको मलाई पढाउने सरहरू म अहिले पनि अलिअलि याद गर्छु। दाङको सरहरू हुनुहुन्थ्यो, उहाँको नाम समेत थाहा छैन। अहिले म पत्ता लाउँदाखेरि पनि पत्ता लाउन सक्दिनँ। जे होस् 3 क्लासमा पढाउने मेरो गुरुलाई भेट्न पाए राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ। किनकि जिन्दगीको जहाँनिर म बसेर क ख सिकेको थिएँ, जिन्दगीका व्यञ्जन वर्ण स्वर वर्णहरू त्यहाँनिर सिकेको थिएँ, जिन्दगीका अङ्क चिन्ने त्यहाँनिर सिकेका थिएँ होइन। सिकेको ठाउँमा टेक्दै गर्दाखेरि एकदम भावुक पनि बनायो। मेरो गाउँमा अझै पनि त्यस्तो म जस्तै विद्यार्थीहरू छन्, जहाँ कि त्यहाँ एउटा स्कुल अझै पनि निजामती कर्मचारीहरू छैन। त्यहाँ त्यो स्कुल भट्काएर दुई भागमा बाँडिएको छ। मेरो गाउँमा त्यही द्वन्द्वकालमा जनवादी स्कुल बनाउँछौँ भनेर ल्याइदिए, अर्को स्कुलमा सरकारी स्कुल दरबन्दी त्यहाँ गयो। यता पनि हामीले अहिलेसम्म गाउँलेहरूले पैसा उठाएर हामीले टिचरहरूलाई जागिर दिएर अझ गाउँकै टिचरहरू राखेर त्यसरी भोलिन्टियर जस्तै काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि जे होस् जहाँसम्म लाग्छ पछि म त्यो स्कुल, म पढेको स्कुल, मलाई जसले जिन्दगीका केही भाग सुरुको अंशहरू सिकाउने स्कुलको लागि पनि केही गर्छु कि भन्ने आश हो। त्यस्तै छ गाउँको कुरा गर्दाखेरि। अब यो फेरि चुनावी प्रचार प्रसारमा ठुलै कुरा गऱ्यो भने
लड्नु होला। अब अन्तिममा जाँदा जाँदै कमेडी च्याम्पियनको मञ्चमा तपाईँले विभिन्न इस्युमाथि प्रस्तुति जुन राख्नुभयो त्यसमध्येको आफैलाई मन परेको जुन कन्टेन्ट, हुन त हरेक कन्टेन्टमा मेहनत गरिन्छ, तपाईँले स्टेजमा प्रस्तुत गर्दै गर्दा हरेकचोटि हाँस्ने माहौल नै भने तपाईँ आफैलाई चाहिँ स्मरण गर्दाखेरि कुन चाहिँ सर्वोत्कृष्ट पङ्क्तिमा राख्नुहुन्छ?
म धेरै सङ्घर्ष गरेर काठमाडौँ आएँ। एक दिन सिंहदरबार अगाडि गएँ, तर अब जाँदिनँ। किन भन्नुहोस् न,
किन?
त्यति बेला बन्दुक उचालेर हाम्रो घरमा आउने बेला पनि हामीले खाना दिन्थ्यौँ, बस्न दिन्थ्यौँ, सुत्न दिन्थ्यौँ, जाडो होला भनेर हामीले लगाउने लुगा दिन्थ्यौँ। तर मैले सिंहदरबार अगाडि नमस्ते बोकेर जाने बेला पनि नागरिकता चाहिन्छ अरे। म के विदेशी हो? त्यो प्रश्नले सबै मान्छेहरूलाई त्यहाँ राजनीतिक व्यङ्ग्य त थियो नै, जहाँ हामीले खाना दिएका थियौँ, सुत्न दिएका थियौँ, आन्दोलन गर्दाखेरि पछि पछि जिन्दाबाद मुर्दाबाद भनेर हिँडेका थियौँ, उहाँहरू नै हुनुहुन्छ सिंहदरबारभित्र। र साथी हो,
भनेको आशय मैले पाएँ। त्यो एपिसोडलाई तपाईँले उत्कृष्ट मान्नुभयो। तपाईँकै शैलीमा जाओस् न अलिकति, मलाई भनेर भन्नुभयो, क्यारेक्टरमै जाओस् न।
मैले दिइसकेँ, त्यो दिइसकेँ। त्यो एपिसोडले गर्दाखेरि जस उठाएको हो। अब मेरो
त्यो एपिसोड पछाडि नेकपाका कार्यकर्ताबाट भोटै नआउने पनि तपाईँलाई ठुलो
त्यो होइन, त्यो त मैले आफूले बनाएको, त्यही त भने नि।
दुविधा रह्यो भन्ने पनि सुन्नमा आयो।
त्यो कतिपय चिजहरू
साँच्चै खबबुजी, तपाईँले यो प्रस्तुति राख्दै गर्दा तपाईँलाई शीर्ष नेता रोल्पाकै त्यहाँका गर्नुभयो कसैले फोन, नेताहरूबाट आयो?
गर्नुभयो तर गाली गरेर होइन कि रोल्पाको एउटा पहिचान, रोल्पाको एउटा हामीले जस
कुन नेताले गर्नुभएको थियो? ससम्मान हामी नाम लिन सक्छौँ अहिले?
हाम्रो अब स्वकीय सचिव हुनुहुन्छ उपराष्ट्रपतिको सुखबहादुर रोका मगर सर, उहाँ मेरै गाउँको जेलबाङकै हुनुहुन्छ।
ए
10 वर्ष जनयुद्धमा जनमुक्ति सेना भएर डिभिजन कमान्डर भएर अहिले उपराष्ट्रपतिको स्वकीय सचिवमा हुनुहुन्छ।
हजुर।
उहाँले धेरैको प्रतिक्रिया आउँदाखेरि भाइले त युद्धको विषयमा त यसरी उठायो त, यसरी भनिदियो त भन्ने कुरा आउँदाखेरि मलाई उहाँले सम्झेर फोन गर्नुभएको थियो, ल राम्रो छ जस फलाना फलाना भन्दै अब जस सबैले सम्झिनु भएको छ र मेरो सो जस सबै ठाउँ हेर्नु भएको रहेछ।
अरू कसको आयो?
हेर्दाखेरि जहाँ जहाँ भेटेको छु, भेट्दाखेरि फोन नआए पनि ल हामीले सो हेरिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ भन्ने कुरा जस पोजिटिभ गर्ने कुरा त्यहाँ।
भोट आह्वान गर्न सकिन्छ क्या र मिति अझै बाँकी नै छ होइन, क्लोज भइसकेको छैन, भोटको लागि कसरी अपिल गर्नुहुन्छ?
जाँदा जाँदै सम्पूर्ण मिडियाहरू मेरो अगाडि हुनुहुन्छ, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो मेरो बाध्यता हो। एकदमै समयको बावजुद पनि तपाईँहरूसँग छुट्टा छुट्टै बसेर कुराकानी गर्ने मन हुँदाहुँदै पनि मेरो व्यस्तताले गर्दाखेरि बिहानदेखि अहिलेसम्म कुराकानीकै क्रममा छु।
हो
त्यही भएर सबैले सर्वप्रथम तपाईँहरूलाई यो नमिल्दा कुराहरू पनि ल्याउने प्रयास गरिदिनु भयो। यो बावजुद यत्रो मिडियाले एकैचोटि खिचेर होइन, कतिपयको जस अब तपाईँहरूलाई नरमाइलो पनि लाग्ला, त्यो सोचिदिनु हुने छैन।
हो,
र जुन जुन मिडियाबाट हेरिराख्नु भएको छ, कतिपय दोहोरिनु होला, कतिपय
तेरिनु पनि होला।
तेरिनु पनि होला, कतिपयले नितान्त नयाँ पनि पाउनु होला।
हो,
यहाँहरूलाई त्यही हो, हामीले बारम्बार भोट मागिरहेका छौँ। भोट माग्दै गर्दाखेरि मैले त्यही भन्छु, तपाईँलाई मनपर्ने कन्टेस्टेन्ट तिनजनाभित्र कसलाई मन पराउनुहुन्छ उहाँलाई भोट गरिदिनुहोस् र हामीलाई धेरैभन्दा धेरै भोट गर्नुहोस्। तपाईँले अधिकारले पाएको चिजहरू तपाईँले सदुपयोग गर्नुहोस् र हामी 1 गते त्यो नतिजा पर्खिनेछौँ र जो बने पनि हामी नेपाली कलाकारिता क्षेत्रमा लगानी गर्नेछौँ, हामी अगाडि आफ्नो सिपहरू देखाउनेछौँ भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मिडियाप्रति पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हस्, जितको लागि अग्रिम शुभकामना र कमेडी च्याम्पियनको चैत्र 1 को फाइनल पछाडि पनि तपाईँले जसरी कमेडीमा अहिले आफूलाई प्रस्तुत गर्नुभयो, कमेडी क्षेत्रलाई अझ योगदान दिनुहोला, हामी शुभकामना दिन्छौँ।
धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते।
धन्यवाद सर, धन्यवाद।